आज के को लागि?
हाम्रो यो आज नेसनल युथ के थियो मैले बिर्सेँ।
तपाईँहरूको पार्टी पुराना पार्टीले देश बनाउन नसकेको हो कि?
देश बनाउन सकेको होइन, यो तपाईँहरूले सबैले देख्नु भएको छ होइन। यत्रो धेरै धेरै कुराहरू बनेको छ, तपाईँहरूलाई सबै कुरा थाहा छँदैछ। अहिले
बाबु कहाँ आयो तिमी? यो के पार्टीको कार्यक्रम हो थाहा छैन? के को झन्डा हो यो?
के को झन्डा हो
थाहा छैन?
थाहा छैन।
यो के पार्टीको कार्यक्रम हो? के पार्टीको कार्यक्रम हो? हजुर, कसले जाउँ भने कार्यक्रममा?
यो गाउँको अध्यक्षले।
एमाले को अध्यक्ष? यो बाबु कतिमा पढ्छ? दुई क्लास। यो झन्डा के को?
ए तपाईँहरू हेर्न सक्नुहुन्छ यो डुमरवाना पब्लिक स्कुलको बसमा यहाँ एमालेका कार्यकर्ताहरू आएको छ। यो हेर्नु, यो स्कुल कसको हो र के हो, यो हेर्न सक्नुहुन्छ तपाईँहरू। स्कुल बसमा कार्यकर्ताहरू लिएर आएर गरेको छ डुमरवाना पब्लिक स्कुल, हेर्न सक्नुहुन्छ तपाईँहरू।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेछु त। ओहो दामी पारामा लडियो है।
म चाहिँ नेकपा एमालेको जेनजी हुँ। यहाँ चाहिँ नेकपा एमाले र जेनजीलाई छुट्टा छुट्टै हो भन्ने बनाउन खोजिएको छ। यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु, घोर भ्रष्टाचार गर्न चाहन्छु।
देशको लागि केही गर्न पाउनु पर्यो। ज्येष्ठ नागरिक प्रधानमन्त्री बनाएर भएन, युवाहरूको पालो पाउनु पर्यो।
कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
अब हामी प्रधानमन्त्री बनाउन चाहँदाखेरि बालेन शाह हो।
Are you comedy me? बालेन शाहलाई बनाउन चाहनुहुन्छ? अनि यो त एमालेको प्रदर्शन हो नि।
खत्तम। होइन, एमालेको प्रदर्शन भयो भने अब किनभने जेनजीको मागको कुरा गर्नुभयो नि त।
झन्डा त एमालेको बोकेको छ त, नारा त एमालेको लगाइरहेको छौ त। जेनजीहरूले यहाँ झन्डा नै फालिसकेका छन्।
तपाईँहरू जेनजीहरू आज यो कार्यक्रममा आउनु भएको छ, यसको उद्देश्य के हो?
अब उद्देश्य भनेको अब यता भइसक्यो नेपाल भोलिन्टियरको भइरहेछ, यता चुनाव जस्तै भनौँ सिलेक्सन पनि भइरहेछ, म त्यसको लागि पनि आएको। अनि अब सुन्नु भएको छ केही विवाह पनि आउनु लाग्नु भएको छ, त्यसको लागि पनि म अब पर्खिरहेको।
जेनजी मनपर्छ कि नेकपा एमाले मनपर्छ?
मलाई त अब दुवै फरक फरक लाग्छ, तर जेनजी नै मनपर्छ भन्नु पर्यो।
ओठ निचोर्दा दुध आउला जस्तो पो लाग्यो मलाई, तर जुङ्गा त आइसकेको रहेछ फेरि।
ए अरू पार्टी के खाले खाले नसा नसा रगतमा एमाले।
कौन है ये लोग, कहाँ से आते हैं?
के चाहिँ यस्तो बाध्यता आइलाग्यो तपाईहरुलाई सडकमा आउने?
अब कस्तो भने यसमा चाहिँ हामीले अब भविष्य पनि देखेका छौँ। यो पहिलेदेखि चलिआएको पार्टी पनि हो, हाम्रो पुर्खादेखि चलिआएको हो। अब सबै कुराहरू समेटेको छ यो पार्टीले, इतिहास समेटेको छ। त्यही कारणले हामीले चाहिँ खासै चाहिँ बुझेका छैनौँ यो विषयमा।
यो तोडफोडले, यो द्वन्द्वले, लफडाले समस्याको समाधान होइन। हामी शान्तिपूर्ण ढङ्गले जुलुस निकालेर शान्तिपूर्ण तरिकाले म्यासेज दिने ढङ्गले हामी कार्यक्रम गर्छौँ। यही जुलुस लगेर हामीले बालेन शाहको घरमा ढुङ्गा मुढा गर्न सक्दैनौँ, सक्छौँ नि।
नेकपा एमाले जेनजीको साथमा छ,
मजासँग छ, उनीहरूको जायज मागको लागि।
तर मुखले त साथमा छौँ भन्नुहुन्छ तपाईँहरू, तर व्यवहारमा त देखिँदैन नि।
अहिलेका अराजक जेन्जीहरूलाई चाहिँ नयाँ मेसेज दिन सक्छ। शान्तिपूर्ण आन्दोलन कस्तो हुन्छ र शान्तिपूर्ण आन्दोलनको भूमिका के हुन्छ भन्ने कुरा अहिलेका अराजक जेन्जीहरूलाई चाहिँ स्पष्ट पार्न सकिन्छ। यो
उनीहरूसँग भिडेर कि उनीहरूलाई राम्रो पाठ पढाएर?
एमाले कहिले पनि कसैसँग भिड्न, कसैका घर जलाउन, कसैलाई मान्छे मार्न सिकाउँदैन र गर्दैन पनि त्यो काम।
Are you comedy me?
ल है, पार्टीको कार्यक्रममा जान पालिकाले बिदा दिँदो रहेछ है। ल दर्शक
दिन्छ, पार्टीको कार्यक्रममा जान पालिकाले पनि बिदा दिन्छ। के अरे हामी पार्टीकै सिपाही हो।
ए पार्टीकै सिपाही हो, नेकपा एमालेको सिपाही हो होइन त? ए ल, कर्मचारीले समेत नेकपा एमालेको सिपाही हो भन्नुहुन्छ है। ल दर्शक महानुभावहरू हेर्नुहोस्।
मासु भात आयो,
फेरि हाम्रो पार्टीमाथि चौतर्फी घेराबन्दी हुँदाखेरि हामीले अहिले फेरि अर्को फोर्स तयार गर्दैछौँ। हेर्नुहोस्, तपाईँहरूले फोर्स हेर्न सक्नुहुन्छ।
यो देशमा भ्रष्टाचारको भय पनि नगरेको केपी शर्मा ओली जस्तो स्वच्छ छविको नेता पृथ्वीमा जन्मिँदैन। नेपालको मात्र कुरो नगर्नुहोस्।
एमालेको बैठकमा केपी ओली बोलिरहँदा पृथ्वी सुब्बा गुरुङको घर नभएर राति सुत्न नपाएपछि दिउँसै निदाइरहेका छन्।
KP Oli, we love you. We love you, we love you. KP Oli, we love you. We love you, we love you. KP Oli, we love you.
झोले तपाई झोले त
नमस्कार, पुरै नाच्न थाल्नुभयो त?
नाच्नु परेन त, नारामै नाच्ने हो।
नारामै नाच्न थाल्नुभयो। गीत आए त केही राख्नु होला,
गीत आए त केही राख्नु होला।
यसले भूकम्प, बाढी जस्ता प्राकृतिक प्रकोपहरू आइपर्यो भने
यस्तो छ। अब यहाँ बसेर अब मुख हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
सबै त्यहाँ गएर आउँछ आज दिनभर आउँछ,
यो लड लडमा आउँछ, यो
एक दुई दिन आउँछ दिदी।
मासु भात आयो, भ्रष्टाचारी आयो, हत्यारा आयो, 500 आयो, पेट्रोल नि खायो।
खत्तम। Bye bye, tata, good bye.
के भन्नुहुन्छ, यस्तो जाम भएको छ, तपाईँलाई दुःख भएको छ, के भन्नुहुन्छ?
के भन्ने, यस्ता राणी छोरीहरू सबै पहिल्यै मर्नुपर्छ, चाँडै आधी जनसङ्ख्या पहिल्यै कम हुनुपर्छ।
कहाँबाट आउनु, पुरै जाम भयो, कति घन्टा भयो जाममा बस्नु भयो?
जाम धेरै नै भयो, तर म के भन्न चाहन्छु भन्दाखेरि जामको बिचमा पनि तपाईँहरू यो क्यामेरा ल्याएर जाम बढी जाम नगरिदिनु होला।
मर्न त मर्छु, अब क्यारी मरौँ, झुन्डिएर मरौँ कि बिख।
बेसी झर्न थाले भेडीगोठ। बर्खायाममा करिब 4 महिना लेकमा बस्ने गोठाला आफ्ना वस्तुभाउ लिएर बेसी झर्न थालेका छन्।
प्रोटेस्टको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम त्यो खाते भोगटे त्यो झोले आइजो एयरपोर्टमा मासु भात पाकेको छ त काठमाडौँ नबस, यही सिमरा एयरपोर्टमा मासु भात पाकेको छ, खाना आइजो काठमाडौँ।
Gen Z Premier League, Simara Bara.
हाम्रो नि गुन्डै हो होइन, पखमा गुन्डै हो क्या, मुली हान्छु पख्न मुल पख।
हामी देशको लागि परे गुन्डा पनि बनिदिन्छ।
पख होइन मुली, त्यसलाई त्यो सिमरामा हानेछ होइन, भेट्यो भने त हान्छु के हान्छु के, कसम भित्रै भयो भने हान्छु, मै छिर्छु, म कारागारभित्रै छिर्छु।
प्रधानमन्त्री त फेरिए, तर तपाईँको नागरिकता छिट्टै बन्न थाल्यो। तपाईँको लाइसेन्स आयो, परिचय पत्र नि, ट्युमा लाइन बस्नु परेन, एनओसी को लागि झ्यालमा अनुहार मात्र देखाउन जान परेन। शिक्षा मन्त्री त राम्रै छानेको जस्तो लाग्छ, आहा बसमै हिँड्नुहुन्छ। सूचना तथा प्रविधि मन्त्री पनि राम्रै छानेको जस्तो लाग्छ। साँच्ची एनटिसीको डेटा सकिँदैछ है भनेर तपाईँलाई म्यासेज आयो। बाहिर जान ठिक्क परेको तपाईँको साथी, ओहो अब त देश बन्ने रहेछ भनेर फ्लाइट क्यान्सल गरेर यहीँ बसेर अनि एयरपोर्टमा पार्किङको पैसा लाग्न छोड्यो। स्टक मार्केट कहाँ पुग्यो नि साथी? सरकारमा त नयाँ अनुहार आए, तर सत्ता तिनै पुरानासँग छ।